जनसङ्ख्या छ भने त्यसको भौगोलिकता र जनसङ्ख्या दुईटै हेर्न पर्छ। भयो के भन्दा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बाँडियो। 205मा 38वटा निर्वाचन क्षेत्र बढाएर 240 पुर्याइयो। यो 2064को कुरा गर्दैछु म। त्यो 40मा 38मा 35वटा निर्वाचन क्षेत्र मधेसमा बढे, काठमाडौँमा 3टा बढे, बाहेक अरू सबै जहाँ थिए त्यही अवस्थामा रहे। त्यसकारण अब आत्मनिर्णय सहितको अधिकारको कुरा उठ्यो। आत्मनिर्णयको अधिकार दिने पूर्व मेचीदेखि पश्चिम महाकालीको एक मधेस एक प्रदेशका कुरा उठे। सम्पूर्ण पहाडमा हिमाल र पहाडलाई जति टुक्रा बनाए पनि हुने, तर पूर्व मेचीदेखि पश्चिम महाकालीका 22वटा जिल्लालाई एउटा प्रदेश बनाउनु पर्ने कुरा उठे। यद्यपि त्यो 64को संविधान सभाले त्यो पास गर्न सकेन। 70 भएको चुनावले त्यो एउटा नारा जातीय राज्यको कुरा र त्यो एउटा नागरिकताको आधारमा बहुमत पुर्याएको मधेसलाई भयो र 8वटा जिल्ला अलग भयो। 8वटा जिल्लाको अहिले 2 नम्बर प्रदेश बनेको छ। त्यो 2 नम्बर प्रदेश भनेको स्थापित हुँदैछ। के मार्फत भन्दा यही नागरिकता विधेयक मार्फत। अब नागरिकता विधेयकले सबै बाहिरबाट आएका त्यहाँका मधेसी रैथानेलाई होइन, नेपाली रैथानेलाई होइन, त्यो बाहिरबाट आएकाहरूलाई, भारत विशेष गरी भारतबाट आएकाहरूलाई भटाभट नागरिकता बाँड्ने। नागरिकता बाँडिसकेपछि अनि के हुन्छ भन्दा त्यहाँको जनसङ्ख्या रैथाने मधेसी भन्दा बाहिरबाट आएका पाहुना मधेसीको जनसङ्ख्या बढ्छ। अनि जनमत सङ्ग्रहको कुरा, जनमत पार्टी भने अहिले भर्खरै देखिराख्नु भएको छ, सीके राउतका कुरा उठे, उसले जनमत सङ्ग्रहको कुरा उठाइराखेको छ। यो कुरा कहाँ जोडिएको छ भन्दा नागरिकता विधेयक, जनमत सङ्ग्रह, स्वतन्त्र देश, यी थुप्रै कुरा चाहिँ जब मधेसमा नेपालको अहिलेको जनसङ्ख्याको भन्दा डबल नेपालमा रहने कि स्वतन्त्र राष्ट्र हुने भन्ने, अनि स्वतन्त्र राष्ट्रको बहुमत पुग्छ, अब भारतमा विलय हुने कि नेपालमा रहने, त्यसपछि त्यो प्रक्रियामा जान्छ। त्यसकारण यो घटनाक्रमले के सिद्ध गरेको छ भने हाम्रा राजनीतिक पार्टीका लिडरहरूले यो कुरा नबुझेका होइनन्, बुझेका छन्। तर उनीहरूले नितान्त तत्कालीन राजनैतिक स्वार्थ पुरा गर्नको लागि, आफ्नो कुर्सी बचाइराख्नको लागि भारतसँग जस्ता पनि सम्झौता गर्ने, कुर्सी टिकाउने र यता जनतालाई तपाईँहरूले आश्वासन दिने, हाम्रो पार्टी आयो भने काया पलट हुन्छ, हामी आयौँ भने तपाईँहरूलाई रोजगारीको ग्यारेन्टी हुन्छ। हामीले देखिराखेका छौँ। अहिले हामीले हस्ताक्षर गर्नुहोस् भन्दा हामीलाई यो कुराको ख्याल छैन। हामीले यो हस्ताक्षर त्यही नागरिकता विधेयक खारेज गरेर नेपालमा नेपालीलाई अल्पमतमा पार्ने जुन नीति आउँदैछ, त्यस पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आज सबै जिल्लामा हामीले यही चैत्र 10 गतेदेखि दिन प्रतिदिन यो हस्ताक्षर अभियान सञ्चालन गरेका छौँ। यो हस्ताक्षर अभियानमा यो देशका सुरक्षाकर्मीले हस्ताक्षर गर्नुभएको छ, यो देशका कर्मचारीले हस्ताक्षर गर्नुभएको छ, यो देशका सचेत सबै नागरिकले हस्ताक्षर गरिराख्नु भएको छ। त्यही अन्तर्गत आज हामी यो तपाईँहरूको बिचमा यो गङ्गाबु यो बिजी महलको अगाडि उपस्थिति भएका छौँ। यो सन्देश सबै ठाउँमा पुगोस् र नेपालीहरूले हामी हाम्रो अस्तित्व बचाउनको लागि नागरिकता विधेयक खारेज गर्नपर्छ, त्यसको लागि हामीले हस्ताक्षर गर्नपर्छ भनेर अहिले सिङ्गो सचेत नागरिकहरू लागि पार्नु भएको छ। मैले के भन्छु भन्दा तपाईँ अहिले हस्ताक्षर गर्न हात कमाउँदै हुनुहुन्छ, किनकि तपाईँको पार्टीको ब्यानर यहाँ छैन। व्यवस्था रह्यो भने तपाईँको पार्टी आउला, व्यवस्था जुनसुकै आउला, देश रह्यो भने। हिजो पञ्चायत थियो, त्यसपछि संवैधानिक राजतन्त्र भएको व्यवस्था आयो, अहिले गणतन्त्र छ, भोलि त्योभन्दा राम्रो व्यवस्था पनि आउन सक्छ देश रह्यो भने। देशै रहेन भने अहिले सिक्किमका जनताले जति ठुलो आन्दोलन गरे पनि त्यहाँ सिक्किम स्वतन्त्र राष्ट्र पाउँदैन। त्यहाँ जति ठुलो सङ्घर्ष गरे, अहिले हामी नेपाली भएर जुन विश्वमा हाम्रो विश्व मानचित्रमा नेपालको नक्सा हामीले देखेका छौँ, यदि यो नागरिकता विधेयक पास भएर आयो भने केही वर्षपछि हाम्रो नेपाल यस्तो थियो अरे भन्ने अवस्थामा हामी पुग्छौँ। त्यति बेला यी राजनैतिक पार्टीहरू उनीहरू सिद्धिसकेका हुन्छन्। मैले भने अघि पनि कुरा जोडे, सिक्किममा जब त्यहाँको संविधान सभाको चुनाव भयो 32वटा क्षेत्रमा 31वटा सांसद भारतद्वारा निर्देशित त्यहाँबाट परिचालित सांसदले जिते, एकजना मात्रै सिक्किमको पक्षमा जिते भन्दा।
32 को उसमा 31 वटाले सिक्किम भारतमा विलय हुनुपर्छ भनेर मत जाहेर गरे भने एकजनाले स्वतन्त्र सिक्किम रहनुपर्छ भनेर मत जाहेर गरे। जब त्यो एकजनाको ठाउँमा 31 जना भएको भए अहिले सिक्किम स्वतन्त्र हुन्थ्यो। भारतको एउटा 22औं प्रान्तको रूपमा त्यति बेला सिक्किम गइसकेको हुन्थेन। त्यसकारण त्यहाँको जनता सचेत भएर त्यस्ता राष्ट्रघातीहरूलाई निर्वाचित नगरेको भए अहिले सिक्किम स्वतन्त्र सिक्किम देश हुन्थ्यो। त्यसकारण तपाईँको एउटा हस्ताक्षरले देशको राष्ट्रियता, सार्वभौमता र राष्ट्रिय अखण्डताको रक्षा हुन सक्छ, देश बस्न सक्छ। त्यसकारण मैले भने घर खरानी भइसकेपछि कुवा खनेको कुनै अर्थ रहने छैन। यो नागरिकता विधेयकले नेपाली अल्पमतमा परेर नेपाल अरू कुनै देशको भइसकेपछि तपाईँका घर घरबाट उठेका कुनै जुहारबाटले कुनै अर्थ राख्ने छैनन्। प्रत्येक घरबाट अहिले यो नागरिकता विधेयकको विरुद्धमा हामीले जुन हस्ताक्षर सङ्कलन गरेर यो हामीले प्रधानमन्त्रीलाई 24 गते बुझाउँछौँ, सभामुखलाई बुझाएर भन्छौँ, खबरदार, करोडौँ जनताले हस्ताक्षर गरेर पठाएका छन्। यो जन्मको आधारमा नेपालले विदेशीहरूलाई नागरिकता दिने र उसका छोरी बुहारीहरूलाई बिहेबाह गर्न बित्तिकै दिने र ज्वाइँहरूलाई पनि वंशजको नागरिक दिने जुन विधेयक पास हुँदैछ यो नेपाल र नेपाली जनताको हितमा छैन भनेर करोडौँ जनताले हस्ताक्षर पठाएका छन् भनेर हामी सभामुखलाई बुझाउनेछौँ, हामी प्रधानमन्त्री र राष्ट्रपतिलाई बुझाउनेछौँ। देश रह्यो भने यो तपाईँको कुर्सी रहन्छ, देश रह्यो भने तपाईँ प्रधानमन्त्री रहनुहोला, देश रह्यो भने तपाईँ सभामुख नेपालको रहनुहोला, तपाईँ राष्ट्रपति नेपालको हुनुहोला। यदि देशै रहेन भने अहिले सिक्किममा राष्ट्रपति भनेर हामी पाउँदैनौँ, सिक्किममा प्रधानमन्त्री भनेर हामी पाउँदैनौँ। त्यसकारण देश बचाउने अभियानमा सिङ्गो नेपालका करोडौँ जनताले हामीलाई हस्ताक्षर गरेर पठाएका छन् भनेर हामी तपाईँको हस्ताक्षर जस्ताको तस्तै बुझाउनेछौँ। त्यसकारण यो हस्ताक्षर अभियानमा सहभागी हुन चाहन्छु। तपाईँको कुनै हामीले यो कुनै राजनीतिक पार्टीको सदस्यता लिनुहोस् भनेका छैनौँ, हामीले यो चिन्हमा भोट हाल्नुहोस् भनेका छैनौँ। हामीले त देशको लागि तपाईँको एउटा हस्ताक्षरले देशको राष्ट्रियता बच्छ, देश बच्छ भने तपाईँको हस्ताक्षर एउटा गर्दैमा तपाईँलाई जेल हुनेवाला पनि छैन। तपाईँको हस्ताक्षर गर्दैमा तपाईँ कुनै क्षेत्रबाट सकिनु हुने छैन। तपाईँले हस्ताक्षर गर्दैमा तपाईँको जागिरी जाने होइन। त्यसकारण यो हस्ताक्षर एउटा राष्ट्र बचाउनको लागि हामीले सङ्कलन गरेका छौँ, देश बचाउनको लागि राष्ट्र यो हस्ताक्षर सङ्कलन गरेका छौँ। त्यसकारण आउनुहोस्, तपाईँ नेपाली नागरिकको हैसियतले यो देश हाम्रो हो, हामी नेपालीको हो, हामी नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, गौरव हाम्रो तुलिन्छ कहाँ, हिमालय नरहे। मैले यही कुरा हामीले यही भनेका छौँ, यदि नेपाल रह्यो भने व्यवस्था जुनसुकै पनि आउँछ, त्यसै रहेन भने न हाम्रा देशका राष्ट्रपति रहनेछन्, न हाम्रा देशका राजा। त्यहाँको ल्यान्डुप दोर्जे, त्यहाँको सिक्किम कङ्ग्रेसको संसदीय दलको नेता प्रधानमन्त्री ल्यान्डुप दोर्जेले त्यहाँ भोटिङ गर्दा त्यहाँको जनताले यो राष्ट्रघाती हो, यो जनद्रोही हो, यसलाई हराउनु पर्छ भन्ने बुझेको भए सायद त्यो 31 जनालाई 32 जनाको संसदमा 31 जना भारतीय कठपुतली ती राष्ट्रघातीहरूलाई जिताउँथेनन् होला। त्यो एकजना रामचन्द्र खतिवडालाई जिताएको जस्तै गरी सबै त्यो 32 जनामा जिताउँथ्यो होला। त्यहाँको जनताले राजनीतिक कुरालाई बुझेन, राजनीतिको चासो दिएनन्। ठुलो शक्ति हेरे, ठुलो पार्टी हेरे, हाम्रो पार्टी सत्तामा छ, हाम्रो पार्टीको नेताले जे भने पनि ठिकै हुन्छ भने नेताले कहिलेकाहीँ गलत पनि गर्छन्, जनताले त्यसको रखवाली गर्न पर्छ। जनताले गलत बाटो लियो भने नेताले सचेत गराउनु पर्छ, जनताले सचेत गराउनु पर्छ। त्यसकारण जनताले एउटा न्यायाधीशको भूमिका निर्वाह गर्न सकेनन् भने थुप्रै देश सकिएका इतिहासहरू छन्। त्यसकारण हामीले भर्खरै एक वर्ष अगाडि क्रिमियामा पनि त्यही घटना घट्यो। जब क्रिमियामा जनमत सङ्ग्रह भयो, रुसमा विलय हुने कि उता जाने भन्दा रुसमा विलय हुने भन्नेको विजय भयो। क्रिमिया एउटा राष्ट्र, एउटा स्वतन्त्र राष्ट्र क्रिमियामा विलय भयो। यद्यपि ऊ त्योभन्दा पहिला पनि उसको उपनिवेश थियो अरू कुनै राष्ट्रको, हुँदा हुँदै पनि सर्बियाबाट क्रिमिया अलग भयो। क्रिमिया अलग हुन बित्तिकै फेरि जनमत सङ्ग्रहबाट रुसमा विलय भयो। त्यसकारण हामी के भन्छौँ भन्दा तपाईँलाई कुनै राजनीतिक आस्था दृष्टिकोण तपाईँले राख्न पर्दैन यो हस्ताक्षर गर्नको लागि। तपाईँले देशभक्ति, अहिले जो तपाईलाई यो पनि थाहा छ, थुप्रै मधेसी दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भरम सिर्जना गरिएको छ भने यो मधेसीको विरुद्धमा हो, त्यो होइन, एकदमै गलत। हामीले मधेसमा रहेका नेपालीप्रति हामीले गर्व गर्छौँ, हामीले माया गर्छौँ, हामीले सम्मान गर्छौँ। जो मधेसको नागरिक हो त्यसलाई त्यो माटोप्रति उसको माया छ, किनकि त्यो माटोमा उसको पसिना भिजेको छ। त्यो माटोप्रति माया छ किनकि उसले त्यो माटोमा बलिदानी दिएको छ। जसले त्यो माटोमा बलिदानी दिएको हुन्छ, जसले त्यो माटोमा पसिना बगाएको हुन्छ, त्यसलाई त्यो माटोको माया हुन्छ। त्यसकारण त हामीले भनेका छौँ विदेशीलाई यो नेपालको माया हुँदैन, नेपालको माया नेपालीलाई हुन्छ। जो नेपाल बनाउनको लागि पसिना बगाएको छ, त्यसकारण त हामी नेपाली भएका छौँ र नेपालको माया छ। नेपालको झन्डा चढाउँछ कसले? नेपाली सीमाभित्र पसेर जो नेपालको होइन। नेपाली आमालाई गाली गर्छ कसले? जो नेपाली होइन। यद्यपि उसको कागजी खोस्टा, उसको पाकेटमा नेपाली नागरिकता हुँदैमा ऊ नेपाली हुँदैन। त्यसकारण ती कागजी खोस्टा नेपाली नगरेर नेपालको विरुद्धमा जानेहरूको विरुद्धको हाम्रो अभियान हो। चक्लेटको भावमा बाँड्न हुन्न, यो कुनै चक्लेट बाँड्ने चिज होइन। त्यसकारण विश्वमा जुन देशमा नागरिकताको नीति फितलो गरिएको छ त्यो दिनु गर्दै गयौँ भने यो नागरिकता विधेयकलाई हामीले विदेशीको अनुकूलमा सत्ताको निमित्त आफूले सत्ता चलाउनु छ, म सत्तामा टिकिराख्नुपर्छ भन्ने नाममा यो नागरिकता।